कार्यक्रम पुस्तकसँग एकैछिनमा म प्रस्तोता दामोदर ढकाल दीपक हाजिर भइसकेको छु। आजको श्रृङ्खलाभन्दा अघिल्लो श्रृङ्खलामा हामीले दुर्गा अधिकारी भमरकोटेको हाइकु वर्णमालाको विषयमा केही चर्चा गरेका थियौँ। अहिलेको पालोमा हामी पेटाराेभित्रको लोक सुसेली लोक कविता सङ्ग्रह लक्ष्मीप्रसाद मिश्रज्यूको प्रस्तुत गर्दैछौँ। लक्ष्मीप्रसाद मिश्र बहुप्रतिभाशाली कवि व्यक्तित्व हुनुहुन्छ। उहाँको गायनमा एक प्रकारको जादु छ। जब उहाँ गाउन साहित्यिक मञ्चहरूमा उत्रिनुहुन्छ, तालीको गडगडाहट सुनिन्छ। अत्यन्त मिठो स्वरका धनी लक्ष्मीप्रसाद मिश्रको यो तेस्रो कृति रहेको छ। यस कृतिभित्रबाट म जगदीश्वर पोखरेलज्यूले लेख्नुभएको कुरा प्रस्तुत गर्दैछु अलिकति। यो लोक सुसेली कविता सङ्ग्रहको संक्षिप्त रूप उजागर गर्न कलमलाई घोट्दै गर्दा वर्तमान परिवेशका पच्चापहरूको ध्वनि श्रवण र अनुभूत गर्न सकिन्छ। समाजमा घटेका घटनालाई टपक्क टिपेर लोकगीतको साँचोमा मिश्रले राख्नुभएको छ। यसरी उहाँले समाजमा घटेका विकृति विसङ्गतिहरू चाहिँ टपक्क टिप्न सक्ने कुरा पेटारोभित्रको लोक सुसेलीमा विचरण गर्दा शीर्षकमा जगदीश पोखरेलले बताउनु भएको छ। त्यसै गरी मेरो भनाइ अन्तर्गत लक्ष्मीप्रसाद मिश्र लेख्नुहुन्छ, म नेपाली सेनामा जागिर खाँदाको बेला समूहमा साथीभाइलाई गीत गाएर सुनाउँथेँ। शब्दहरू लेख्न र खेलाउन सिकेँ। जब सेनाको जागिरबाट सेवा निवृत्त भएँ तब साहित्यकारहरूको सङ्गतमा लागेँ। राष्ट्रकवि माधव घिमिरेज्यूसँग पनि आशीर्वाद लिएँ। लमजुङकै कवि डाक्टर बमबहादुर थापा जिताली र जगदीश्वर पोखरेलको मार्गदर्शन पछ्याउँदै गएँ। यसरी अगाडि बढ्ने क्रममा विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध भएँ। यसैको परिणामस्वरूप कृतिहरू निकाल्न हौसला मिलेको। यो कृति निकालिरहेको बेला म मेरी बुढी आमालाई ढोग गर्न चाहन्छु। अत्यन्त आमालाई श्रद्धा गर्ने कलियुगका श्रवण कुमार भनेर पनि एउटा पत्रिकामा आएको छ। लक्ष्मीप्रसाद मिश्रले यो कृतिमा पनि आमालाई सम्झिनु भएको छ र यस्तै यस्तै कुरा लेख्नु भएको छ। कुल 38वटा कविता यसमा छन् र पहिलो कविता शुभकामना छ। म दुई लाइन सुनाउँछु। खिलाले पलपल यी सूर्यलाई गर्दछन् सम्झना, एनिभर्सरी 50औं वर्ष छ शुभकामना। सायद कुनै आफन्तलाई उहाँले यो शुभकामना कविता मार्फत लेख्नुभएको होला। म अर्को एउटा कविता सुनाउँछु, मदिरा रोकौँ भन्ने। यसको पनि 4 लाइन सुनाउँछु। मदिरा रोकौँ दुर्घटना बढे सबैले मिलेर, झगडा बढ्यो असाध्य धेर यही रक्सी पिएर, चालकहरू मदिरा खान्छन् दुर्घटना बढ्या छ, सन्तान धेरै टुहुरा भई धुर्क रुँदैछन्। यसरी उहाँले मदिरा रोकौँ शीर्षकमा लेख्नु भएको छ। र पिउने पानी चाहियो, विभिन्न ठाउँमा पानीको समस्या छ नेपालमा, त्यसमा पनि काठमाडौँकै पानीको समस्यालाई यहाँनिर 4 लाइनमै उ गर्नुभएको छ। उहाँले चाहिँ व्यङ्ग्य हान्नुभएको छ। भोका काकुल यो काठमाडौँ पानीकै खाँचो छ, सम्पन्न खान्छन् जारको पानी, निर्धन के खान्छ, नेताको घर छेलो र खेलो, पैसा नि तिर्दैनन् गरिब बरा तिर्खाले बेला पिउनै पाउँदैनन्। यसरी उहाँले लेख्नु भएको छ। र लमजुङको घलेगाउँ, उहाँ आफै लमजुङमा जन्मिनु भएकोले लमजुङको घलेगाउँको विषयमा लेख्नु भएको छ। विदेशी तथा स्वदेशीलाई गर्दछन् स्वागत, फुलको माला गलामा पहिरी सम्मान गर्दछ, कुखुरा भाले स्थानीय खाद्य कोदोको ढिँडोले, नियालो टुसा फापर रोटी झन् मिठो हुनाले। कति मिठो गरी उहाँले लेख्नु भएको छ। सुन्दर नगरपालिका को परिचय भनेर लेख्नु भएको छ। उहाँ आफै सुन्दर बजार नगरपालिकाको पाउँदीको बासिन्दा हुनुहुन्छ। त्यसकारण पनि उहाँले मजासितले धेरै लामो पनि कविता छ यो, र यो कविताको पनि 4 लाइन म सुनाउँछु। कलेज कृषि नेपाल ब्याङ्क सुन्दर बजार सिंहदरबार आएको छै जनताको घर, ग्लोबल ब्याङ्क सनराइज अनि ब्याङ्क अफ काठमाडौँ जनताको काम यहाँ नि मिल्छ नजाउँ काठमाडौँ। उहाँले ब्याङ्कहरू पनि यही उसमा छन्, कृषि क्याम्पस पनि छन् भनेर लेख्नु भएको छ। र कवाडी को बारेमा पनि उहाँले कविता लेख्नु भएको छ, जसले सफाइ गर्छन्। कबाडी भाइ उठाएर लान्छ पुराना सामान, ए धोती भनी नगरौँ अब गर है सम्मान।
तराई तथा छिमेकी देशका फोहोर लैजान्छन्, गाउँ र घर सहर सबै सफाई गर्दछन्, सम्मान साथ बोलाउँ सधैँ मर्यादा गरेर, कवाडी माला लिएर जान्छन् सबैको उठाएर, फोहोर लाने यिनैले गर्छन् क्या खुसी भएर, गरिब देशको जोगाई पैसा सर्वत्र सुधार भनेर उहाँले कवाडीको समेत सम्मान गर्नुभएको छ, अथवा कर्मयोगीहरूलाई सम्मान गर्ने उहाँको बानी छ। अनि चेलीको पीडा शीर्षकमा लेख्नु भएको छ, खाडीमा गाछन् यी हाम्रा चेली गरिब भएर, फर्केर आछन् यी हाम्रा चेली गर्भिणी बनेर, खुट्टा छन् माथि सिलिङमा बरा डोरीले बाँधेर, खसीको छाला काडेको सरी शिर त्यो झरेर। उहाँले विदेशमा जाने चेलीहरूको समस्या, विशेष गरी खाडीमा गएका चेलीहरूको समस्याको बारेमा बताउनु भएको छ। र यस्ता विभिन्न शीर्षकहरूमा उहाँले लेख्नु भएको छ। र बाँसको शीर्षकमा उहाँले लेख्नु भएको छ, झोलुङ्गो बन्छ बच्चाको लागि बाँसको चोयाको, जन्मन साथ चाहिन्छ ताप दाउरा यसको, मानिस मर्छन् घाटामा लान चाहिने बाँसै हो, चितामा आगो दन्किँदाखेरि दाउरा थपे भयो। कति मिठो गरी बाँसको वर्णन गर्नुभएको छ। गरिबहरूको घर भन्छ बाँसलाई, कविले पाइसकेपछि नलेख्ने कुरै भएन। त्यसै गरी बाँस भाग टूमा लेख्नु भएको छ, टपरी खिप्छौँ बोगता खिच्छौँ बाँसैको सिन्काले, मर्दा र पर्दा चाहिन्छ बाँस पवित्र हुनाले, बटमा हुक कपडा र्याक जुत्ताको सोलमा केराको बोट ढल्किँदा टेवा सजिलो यसैमा। कति मिठो गरी बाँसको बयान गर्नुभएको छ उहाँले। यसरी विभिन्न विषयवस्तुहरूमा लेख्नु भएको छ। र निर्मला पन्तको सन्देश भनेर अन्तिम कविता छ, हे बरै हे बरै दसैँ धाराले रोकिन्छौ आमा, न्याय पाएसी नरोई बसे है। उहाँले गाउँदा धेरै मिठो गरी गाउनुहुन्छ। आमाले सोल्दिनी खोइ छोरी भन्लिन् काखै खाली भनिदिए, बाबाले सोल्लान् खोइ छोरी भन्लान् हरणमा परिन् भनिदिए। अत्यन्त मार्मिक ढङ्गले निर्मला पन्तको सन्देश भन्ने अन्तिम कविता लेख्नु भएको छ। र यो कविता सङ्ग्रहको मूल्य जम्मा 255 रुपियाँ मात्रै रहेको छ। यदि तपाईँलाई यो किताब आवश्यक परेमा मलाई अथवा आदरणीय कवि लक्ष्मीप्रसाद मिश्रज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। क्यामेरामा सिद्धार्थ देवकोटा सहित म अहिलेलाई बिदा चाहन्छु। हस्, नमस्कार।